नरोनु, म छु, नरोनु।
पर्दैन, जानु।
हेलो हेलो, मम्मी, गाडी रिजर्भ गरेर आउँछु, पैसा सानो खोज्दैन अलिकता।
बुढाबुढी जीवनमा आइसकेपछि किन यस्तो गर्छ नि?
यहाँ ठाउँ छ, गाडी रिजर्भ गरेर आउनु पर्यो क्या।
श्रीमान विदेशमा है पैसा कमाउनु परिवारको लागि अहिले आज सानो घर बनाउनु भएको छ, दुःख गरेर बिचरा ठुलो घर बनाउनु भएको होइन।
म रिजर्भ गरेर आउँछु। अरे यहाँ पैसा सानो खोज्दैन।
पहिला भाडामा बस्ने मान्छे अर्को ठाउँबाट आउनु भएको रहेछ यहाँबाट दाङमा भाडामा बस्ने, अहिले आफूले सोधी बस्ने पैसा घटाएर घर हाल्नु भएको छ, चिटिक्क पऱ्यो घर बनाएको छ ठ्याक्क यहाँ पनि
भेटा यहीँ छ। न गाडी पैसा खोजिरहेको
घर त तयार भएको नि, घर त तयार भयो
हजुर घर तयार छ सर, तर झ्यालहरू हाले होइन, पेन्टिङ पनि गरे
नरोनु। म छु त बाबु, म छु त भने त अझ विश्वास गर्छु, म केही हुन दिन्न
घर सबै तयार
गल्ती अहिले गर्नु
त्यो।
तयार छ कि सर।
त्यही हो क्या।
भोलि कसम गर्ने दिने कि तपाईँको
भाडामा बसेको मान्छे बिचरा घर त्यत्रो हाल्यो भने कति मिहिनेत गर्नुभएको छ भने त खाइ नखाइकन पैसा पठाउनु भएको छ क्या,
ए बाबु, मैले भने म केही हुन दिन्न,
तर उसले पनि
गल्ती भएको छ कि भन्नु त?
आज मैले केही हुन दिन्न नरोनु।
उसले खर्च पनि खासै बाहिर
मैले भने केही हुन
5 बच्चा छ,
कि घर बनाउने अहिले धेरै खर्च लाग्छ।
दिन्न, म छु त
जान्नु।
ऋण छ अरे भन्नुहुन्छ अझै बिचरा।
मैले गर्नुसम्म गर्ने हो, मैले
घर कत्रो घर बनाए, कति पैसा बनाएको
गरिसक्यो बाबु। मैले
कति
छ
म गरेँ त मेरो लागि के
गरेँ
अनि त्यही अनुसारले
गरिस् भन्छ त, मेरो लागि के गरिस्?
कति कोठाको छ घर?
मैले गल्ती
कति कोठाको छ?
कोठाको
4 कोठाको नयाँ तरिकाले बनाउनु
अब मलाई
मेरो लागि के गरिस्
भएको छ कि राम्रो खालको, बाहिरबाट कम्पाउन्ड छ पुरै,
जानु भइहाल्नु,
मेरो लागि के गरिस् तैँले भन्छ,
अनि के अरे पर्खाल
जानु जानु जानु
मेरो लागि के गर्यो भन्छ।
लगाएको छ, त्यस्तो राम्रो घर बनाउनु भएको छ नि त।
जानु।
दिमाग
के म नराम्रो भयो त्यो लागि?
स्पिडको घर त 20 लाख
केही भएको छैन, गल्ती गरेँ, आएँ गल्ती भयो, म जान्न।
अब किन त उसलाई किन बाबु मैले भने त म केही हुन दिन्न कि
20-25 लाख।
भयो, म जान्न, जानु पर्दैन, जानु त्यसमा जानु,
केही हुन दिन्न, मैले केही हुन दिनँ भने म मेरो विश्वास छैन र,
ओ बहिनी, ओ बहिनी, ओ
जानु भयो।
मेरो विश्वास छैन।
बहिनी,
तर विश्वास नभए म तर यहीँ यो नम्बर तैँले कसको भन्दाखेरि म तर म हान्न सक्दिनँ भन्दा धन्दा गरेर मलाई रुने मन लाग्यो हेर्नु।
बहिनी, एकछिन एकछिन बन्द।
मसित आफ्नो मन त ठुलो छ सर, धन त छैन मसित पनि हेर्नु सर। जहीँ अब बुटोल गएछ भनिरहेछ हेर्नु मम्मीसित यति झुट बोल्ने हेर्नु, यस्तो अपङ्ग मम्मीसित किन झुट बोल्ने? म अझ पनि भनेको छ, यो त दुई थप्पर हानेको मैले सरी पनि भनिसकेको छु, तपाईँको अगाडि रेडियो पनि छ, मैले सरी पनि भनिसकेको छु। दाङ हिट म जिम्मेवारी छु सर, म यसलाई केही हुन दिँदैन।
त्यो हुन नि पाउँदैन तपाईँ।
अरे यस्तो गर्दा माया गर्दछ यस्तो बुढो यही पछि माया दिएर त यो केटी घुमाउने मान्छेले माया दिएर त बुढी यत्रो छोराछोरी
तपाईँले भोलि गएर उहाँ तपाईँमाथि भने तपाईँ आफै मर्ने हो त।
तपाईँले के बिहे गर्छु भनेर भन्नुभयो?
छ माया दिएर त सर, यो मेरो जति हेरेर माया दिएर त दुई दिन तातो गरेर तर के पाइ त भन्छ।
बिहे गर्नुहुन्छ त तपाईँले? अरे बिहे गर्ने भन्दा पनि अब बिहे गरेर एकछिन एकछिन एकछिन, के भन्नुभयो?
मैले त तेरो लागि 3.5 वर्ष बसेको हेर्नु। यही भने
अब बिहे गरेर आउने भन्ने कुरा त आइया हो। अब
बिहे गर्छु भनेर ल्याउनु भयो तपाईँले होइन?
उसले पनि अब
अनि दाइ तपाईँको त उता बालबच्चा पनि छ, बुढी पनि छ नि, उता के गर्छ नि त? एकचोटि सोध्नु भएन तपाईँले? भोलि समस्या मलाई नै होला भन्ने थाहा सोध्नु भएन
यसलाई जाने मन रहेछ सर, न्याङ्टर गइ हेर्नु काम गर्ने।
भयो त भयो, गल्ती भइसक्यो,
तपाईँले?
मैले भने त न्याङ्टर किन जान्छ, म छु त तेरो लागि। मैले
यस्तो परिपक्व मान्छे, ठेकेदारी गर्ने मान्छे भएर पनि यस्तो
भयो क्या,
यसरी सुतेको भेट्दाखेरि त्यो पढाइ रिस उठ्छ।
किन गर्नुभयो
म पनि यसरी सुतेको तैँले भेटाउनु पाएन के गर्थ्यो अरे? यहाँनिर सर छ नभन, यहाँनिर सँगै सुतेको तैँले भेटाउनु पाएन के गर्थ्यो अरे? यता हेरेर भन, यता हेरेर भन, मेरो अगाडि हेरेर भन, यहाँ हेरेर भन, के गर्थ्यो अरे तैँले भन्छ? के गर्थ्यो अरे? यता नभन, के गर्थ्यो अरे भन्न। मैले तर धादिङ पनि भेटाएँ हेर्नु सर। मैले भने तँ इन्डिया जान्छ, मैले पैसा बोकेर आएको थिएँ सर हेर्नु, इन्डिया जान्छ, म एउटा घरबार बिग्रियो बिग्रियो अर्को घर पनि बिग्दैन भनेर रुँदै हेर्नु सर।
भयो नि त, अब किन बोल्नु गल्ती भइसक्यो भन्नु न।
यस्तो अगाडि छ सर, यो बत्ती कसम चार चोटि रोयो, म आउने मन पनि थिएन, किन 4-4 वर्ष भयो मेरो बुढीसित सँगै नबस्न पाएन, मेरो कसको मन रुँदैन सर।
एकदम एकदम
रुँदै आएको, यदि घर जानु घर जानु, दसैँपछि आउनु, ठ्याक्कै पारेर हेर्नु बर नेक्स्टमा किन राखे त?
हुन्छ सर। हामी पनि परदेश गएको मान्छे हो, हामीले एकदम महसुस गरेका छौँ कि
एकचोटि फोन गर्न सकेको थिएन मलाई।
त्यही बुझेर आयो नि।
टाढाको कति हुन्छ कस्तो हुन्छ भनेर टाढाको
यसले फोन नगरेर म आएको, यसले फोन नगर्दाखेरि म आएको सर हेर्नु, म यसले फोन गरिदिएर कसम म आउँथेन।
घरबेटी कहाँ? घरबेटी आएको अगाडिको घरबेटीलाई
यो घरबेटीले बराउनु, यो कपाल फ्याँक म जिम्मेवारी छ त बाबु।
नै भयो, त नि किन बोलाउनु पर्यो त नि?
ए म बाबु
होइन, सुन्नु,
हजुर
बराउनु के भयो त सोध।
घरबेटीलाई बोलाउनु पर्छ।
बोलाउनु पर्छ नि त, यस्तो भइसकेको छ
घरबाट बराउनु बराउनु सर बराउनु
भन्दैन त्यो लाजो मर्नु किन गराइदिनुहुन्छ त
अब एकछिन बोलाउनु त तपाईँले।
नाच मन हजुर। ए पहिला थाहा भएन त, नै पहिला थाहा भएन त नाच।
भयो नि त, मैले गल्ती भइसक्यो भन्छु नि त, अब मैले गल्ती महसुस गरिसकेँ नि त, हजुरले बुझ्नु भयो।
तर 2-4 दिन घर बसिहेर्नु, 24 गते गए 4 दिन बसिहेर्नु सर।
तपाईँ हराएको कति लगभग 5 महिना त भइसक्यो होला।
मैले यसको विचार गर्न लागि म
भयो के बेला भयो, चुप लाग्नु,
गल्ती एक दिनको हुन्छ, दुई दिनको हुन्छ, 5-6 महिनाको हुन्छ गल्ती।
गल्ती होइन, हेर नगर्नु, मैले यति रोएँ, मेरो छोराको आँसु र मेरो
म जान्नु,
दिनमा
आँसु र त हेर हेर्नु सर।
जान्नु, म जान्नु, जान्नु पर्दैन,
म छु जिम्मेवारी, म छु, म जिम्मेवारी छु भने, म जिम्मेवारी छु भने म मम्मीलाई पनि भरोसा केही नभने
जान्नु पर्दैन, म कहीँ जान्नु
म छु भनिसकेँ नि त।
पर्दैन, नै पर्दैन।
कभर प्याक गर्नु, म छु दाइ, कभर प्याक गर्नु, कभर प्याक गर्नु।
तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, म जानु, जाँदै जानु पर्दैन।
किन तपाईँलाई म केही भन्दैन, किन मेरो मार्ग गति त छैन।
म जान्नु, म ठिक मलाई केही नगर्नु।
तपाईँलाई भनेर किन त्यो तपाईँको म केही गर्दैन उहाँलाई, म त सिधा भनिदिन्छु, उहाँले खुद भन्नुभएको छ।
हुन्छ, तपाईँहरू जानै पर्छ, उजिरै हालेको छ होइन, अब देखाउनु पर्छ कि तपाईँहरूलाई, बुझ्नु पुलिस प्रशासनमा गएर चाहिँ हामीले लाउनै पर्छ तपाईँहरूले।
उचित हाल्नुपर्छ, जानुपर्छ होइन दाइ, किन म तपाईँलाई केही भन्दैन, तपाईँको बुढीसित भेटाइदिन्छु, म केही गर्दैन तपाईँलाई हेर्नु। किन तपाईँलाई मैले भन्नु केही छैन, मेरो मार्ग गति हो, मेरो मार्ग
होइन, तपाईँले त्यहाँ गएर जे जे गर्नु उहीँबाट हुन्छ क्या।
अब बस्न मन छ भने जे बस्ने होइन, के हुन्छ सबै क्लियर हुन्छ कि उहाँ जानै पर्छ तपाईँहरूले।
गति छैन त उहाँलाई मैले भनेर के गर्ने? कोही केटी आएर मसित सुत्छ भने त उसको कोहीको त गल्ती, मेरो गल्ती हुँदैन त, ऊ केटीको गल्ती हुन्छ। ऊ सुत्न गइछ नि त उसले त सुताइदिन्छ नि त। म त सिधा कुरा गर्छु, यो ऊ यस्तो म भन्दैन। किन यार मैले फोन गरेर विश्वास गरेको थिएँ यस्तो अर्काको बुढी यदि।
भयो नि त, भयो, चुप लाग्नु।